रबिमाथि राज्यले प्रतिशोध र दमनकारी व्यवहार गरेको विपक्षी दलको ठहर, सिंहदरबारमा भयो गम्भीर छलफल।
अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने।
आज सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेर निरन्तर दमनको शैली अपनाएको ठहर गरेको छ। बुधबार सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा पार्टी सभापति रवि लामिछानेको विषयमा छलफल भएको रासोपा कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका छन्।
यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने।
उनले समान किसिमको घटनामा सत्ता घटक दल निकट रहेकाहरूलाई बिहान अदालत लगेर साँझ छाड्ने गरेको तर सभापति लामिछानेमाथि प्रतिशोध साधिएको ठहर बैठकले गरेको बताए। सहकारीको विषयमा कसैलाई बिहान अदालतमा पुर्याएर साँझ छोडेको छ, सञ्चालकहरूलाई पनि त्यसरी छाडेको छ। रविजीमाथि राज्यको प्रतिशोध हो, यस किसिमको दमन व्यवहार गर्नु हुँदैन भन्ने बैठकको निष्कर्ष रह्यो उनले भनेका छन्।
आज प्रमुख प्रतिपक्षी दलका नेता को आह्वानमा विपक्षी दलहरूको बैठक सम्पन्न भयो। आज 6 पार्टीहरू सहभागी बैठक थियो र अरू पार्टीहरू पनि जो संसदमा रहनुभएको छ, प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूको पनि यसमा सकारात्मक समर्थन रहेको छ अथवा उहाँहरू पनि विविध कारणले उपस्थित हुन सक्नु भएन, तर आगामी बैठकहरूमा हामी सहभागी हुन्छौँ भन्ने खबरहरू हामीले पाएका छौँ, खबर पाएका छौँ। खास गरी सरकारले नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै 4वटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। म यही नै जानकारी गराउँछु। धन्यवाद।
ड्राफ्ट कमिटीमा को को हुनुहुन्छ भन्न मिल्छ फेरि?
पर्दैन, अनौपचारिक हो।
अनि यो अर्को विशेष अधिवेशनको कुरा छ नि, कहिलेसम्म बोलाएन भनेदेखि माग गर्ने हजुरहरूले?
होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नु पर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति केही सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।
जनता र देशलाई चाहिएको रवि हो। अब उसलाई यसरी पटक पटक जेलमा ठाउँ ठाउँमा लगेर थुन्दाखेरि अलि राम्रो काम भएको छैन।
अलिक जोडले बोलिदिनु अलिक दिदी।
अब यो सरकारले बुझ्नुपर्ने कुरा हो। अब देशको लागि कस्तो युवा चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, देश र जनताले चाहेको रवि त्यो त सरकारले पनि छानबिन गर्न जरुरी छ होइन। अब मैले पनि त्यही नै भन्न चाहन्छु।
अब यस मलाई कस्तो लाग्छ कि अब रवि जस्तो होइन, अहिले हाम्रो यो देश नेपालमा एउटा रवि मात्रै होइन कि रवि जस्ता उच्च तहमा पुगेका कति व्यक्तिहरू पनि त्यस्तो भनौँ न भ्रष्टाचारको कामहरू गरिरहेका हुन्छन्, घुस खाने भ्रष्टाचारीको काम त गरिरहेका हुन्छन्, तर रवि मात्रै त्यो व्यक्ति त्यस्तो छैन नि त।
दिदीले के भन्नुहुन्छ तपाईँ?
अनि रविको ठाउँमा अरूलाई पनि त्यो एङ्गलबाट हेरियोस्, त्यो दृष्टिकोणबाट हेरियोस् र होइन सबैलाई चाहिँ नि इक्वल खालको एउटा समान रूपको चाहिँ व्यवहार गरियोस्। रवि चाहिँ निर्दोष छ भन्ने मलाई लाग्छ, किनकि रवि भनेको अहिले देशको लागि केही गर्छ भनेर युवाहरू सबैजनाले चाहिँ नि गर्न सक्ने एउटा व्यक्ति भनेर उसलाई एउटा गृहमन्त्री जस्तो पदमा पनि पुर्याएको हो होइन। अब उसलाई काम गर्न दिएन कि उसलाई चारैतिरबाट रोक्ने काम अनि पछि त्यस्तो भइरहेको जस्तो लाग्छ।
दबाब भयो।
अब त हामीले त के भने युवाहरूको र यो देशको लागि केही गर्छु भनेर नै आएको मान्छे हो नि त रवि त होइन।
अब देश जति लुटेर भ्रष्टाचारीले खतम बनाए, अब एउटा रविले एउटा देशको लागि म केही गर्छु।
रवि चाहिँ निर्दोष छ, रवि चाहिँ निस्किनुपर्छ भन्ने जस्तो लाग्छ।
रवि निर्दोष भन्नुभयो तपाईँले, ठ्याक्कै न्यायाधीश जस्तै निर्दोष हुने आधार चाहिँ के के देख्नुहुन्छ ल भन्नुहोस् त?
नै निर्दोष हुने आधार भनेर नै सबैजना रविको पछि लागिराख्नु भएको छ क्या।
होइन।
रविको पक्ष लाग्दैमा फेरि निर्दोष हुन्छन् भन्ने पनि त छैन नि, होइन?
रविको पछि नै रविले काम गरेको हो कि भन्ने कुरा त्यो पुष्टि त भइसकेको छैन नि त, नि पुष्टि भइसकेको छैन होइन।
छैन, त्यही त न्यायिक प्रक्रियामा छ।
अब अदालतले हो साँच्चै उसले गल्ती नै गरेको छ भने सजायको भागीदार हुन्छ नै। अब उसले गल्ती गरेको नहुँदा नहुँदै पनि अब ऊ नै अपराधी हो भनेर त्यो त्यस किसिमको चाहिँ काम गर्नु भएन भन्ने कुरा हो।
जस टुङ्गो लगाइदिनु पर्यो यथायकिन प्रमाणको रूपमा, होइन?
त्यही त।
अहिले के देख्नु भएको छ, जसरी अहिले राजनीतिक एउटा वृत्तमा जस रवि पक्ष र अर्को चाहिँ सत्ता पक्षको अलिकति जुवारी पनि चलिरहेको अवस्थामा तपाईँहरूले के देख्नु भएको छ राजनीतिलाई हेर्दाखेरि चाहिँ?
अब राजनीतिलाई हेर्दाखेरि मैले चाहिँ नि समग्रमा रवि जो स्वतन्त्र पार्टीको उम्मेदवार भएर रविले चाहिँ नि जुन पार्टी यसरी गरे नि त, त्यो पश्चात चाहिँ नि रविले केही गर्छु भनेर नै रवि लागेको हो होइन। अब उसले आफ्नो उहाँको चाहिँ सिटिजन त्यागेर नेपालमा आउनुपर्ने उसलाई केही थिएन नि त, नेपालको केही देखेर नै गर्छु भनेको। हरेक क्षेत्रमा नेपाल पिछडिएको छ, देशको दुर्गम जिल्लादेखि लिएर हरेक ठाउँमा दुखी गरी अन्यायमा परेका कति छन् कति छन्, तिनीहरूको केही गर्छु भनेर आएको हो। तर आउँदा आउँदै पनि उसलाई गर्न नदिएको हो कि उसलाई पछि पारेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अहिले चाहिँ जति पनि अहिले राजनीतिक दलहरू छन् यी सबै पद र पावरको लागि चाहिँ नि अगाडि बढ्ने, भ्रष्टाचार त यहाँ कतिले गरेछन् कतिले गरेका छन्, सबको छानबिन गर्ने भने यहाँ कोही पनि शुद्ध गाईको दुधले नुहाएका छैनन् के। यहाँ एउटा रविको मात्रै कुरा गरिन्छ।
सबै दोषी छन्, रवि पनि दोषी हुनुपर्छ भन्ने धारणा?
रवि पनि दोषी होइन कि रविलाई नै त्यस हिसाबले हेरियो नि त, रविलाई नै त्यही ड्याङको मुला हो भन्ने जस्तो भयो क्या रविलाई पनि
त्यही न्यायको मुला बनाइयो।
त्यस्तो भएको छ। अब त्यो
त्यही सबै
त्यसो भए तपाईँले भन्न खोजेको राजनीतिक प्रतिशोध चाहिँ साथ दिएको छ हो, त्यही भन्न खोज्नु भयो।
न्याय अब उसले हजुर
यो त के
रविलाई सकाउनै खोजेका हुन् त त्यसो भए?
न्यायिक हुन पर्यो के?
रविलाई त सकाउनै खोजेका हुन् मलाई।
रविलाई पनि सबै जिल्ला अदालतले हेर्दाखेरि पनि न्यायिक के हो छानबिन गर्नु पर्यो नि उसको तर्फ, के हो न्यायिक के हो भनेर त्यो चाहिँ अदालतले छानबिन गर्नु पर्यो। तर हामी बाहिर बाटा हिँडेको मान्छेले भनेर त भएन, हो कि होइन?
यो सम्बन्धित ठाउँमा
सत्य
बुवाले पाएको कुरा गर्नुभयो है,
हुन पर्यो कि यसको छानबिन दुधको दुध पानीको पानी हुन पर्यो।
सत्य गर्न पर्यो। सत्य के हो? हामी जस्तै भन्यो सत्य के हो, जे छ त्यो हुन पर्यो।
जे छ त्यो हुनु पर्यो, रवि दोषी हुनु हो भने कारबाही।
मेरो भनाइ यो हो, जे छ त्यो हुन पर्यो।
अब जस्तो कि नि बुवा, तपाईँले ठ्याक्कै एउटा बडो पाएको कुरा गरिरहँदाखेरि गगन थापाले चाहिँ रविजी विरुद्ध चाहिँ मसँग प्रमाण छ प्रमाण छ पनि भन्नुभएको थियो होइन, तर त्यो प्रमाण पनि अहिलेसम्म बाहिर आइसकेको छैन। त्यो एङ्गलबाट हेर्दाखेरि, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
अब उहाँको बारेमा मलाई त्यता जानकारी छैन। मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ रविले गल्ती गरेको हो भने छुट पाउन हुन्न, गल्ती चाहिँ गरेको छैन भने जुन जिल्लाले जहाँ लगे पनि होइन त्यसले छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता।
ए हस् बुवा, धन्यवाद।